Hello guys, welcome back to my vlog. आज चाहिँ पोखराको डे 2 होइन, हामी चाहिँ हिजो आएको थियौँ। अब चाहिँ अहिले आन्टीसँग म म्युजियमतिर जाने भने के म्युजियम छ अरे यता। त्यसै म्युजियमतिर आएपछि सायद मिल्यो भने डेभिल्स के अरे डेभिल फलहरू अनि कोही गुफा हो त्यता चाहिँ जाने भनेको। रमाइलो छ, रमाइलो छ पोखरामा, शीतल छ। म चाहिँ यहाँ यसरी कपाल बाँधेर बसिरहेको हो। यो अगाडि आएको आइ गरेर खाना खाने बेला, त्यही भएर हेडबेन्ड लगाएर। ल अलिअलि भेटौँ न निस्किने बेला। हामी चाहिँ कुन म्युजियम अरे आन्टी?
Mountain International Museum.
त्यहाँ खै त्यो के म्युजियम चाहिँ जानु लाग्यो।
म्युजियम चाहिँ हो के हो त?
आन्टीले हामीलाई घुमाउनु लिएर जानु लाग्नु।
माउन्टेन म्युजियम हो क्या?
इन्टरनेसनल माउन्टेन म्युजियममा दाइलाई थाहा रहेछ। हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ, राम्रो ठाउँ छ भन्दै हुनुहुन्थ्यो आन्टीले। कस्तो लाग्ने हो?
अब दुईजना भाइले मलाई छोडेर नजानु होला भन्दैछन्।
साँझ चाहिँ लेक साइड जाने प्लान छ हाम्रो। के कसो हुन्छ, पानी सानी आएन भने चाहिँ जानुपर्छ।
त्यही भएर बहिनीलाई पनि छिटै हालै भने।
हामी चाहिँ यो ठाउँमा आइपुग्यो। यो के ठाउँ हो भन्दै यहाँ चाहिँ यस्तो रहेछ है। बाटो चाहिँ फराकिलो छ। उहाँहरू चाहिँ उहाँ पुग्नु भयो हिँड्दै। इन्टरनेसनल म्युजियम चाहिँ हाम्रो चाहिँ उहाँ डेभिस फल जानेतिर क्यान्सल भयो, पुन्नीकोट जाँदाखेरि एकैचोटि जाने भनेर लेक साइड चाहिँ साँझ गइन्छ। यो चाहिँ टुरिस्ट कता हो अलि मेसो पाएन है। म हिँडिराख्नु भएको, टिकट काट्नुपर्ने होला। स्टुडेन्ट टिकट लिख्छ के अरे, म चाहिँ स्टुडेन्ट कार्ड लिएर आउँ नि त मैले। यो एरोवाला पहिला स्टेसनवाला रहेछ नि त। यो चाहिँ हाम्रो टिकट काट्ने ठाउँ। नेसनल म्युजियम ए माउन्टेन म्युजियममा आइपुग्यौँ। यहाँ चाहिँ तिनवटा टिकट छ। मेरो चाहिँ स्टुडेन्ट कार्ड भएर 80 रुपिसमा भयो नि। दाइले चाहिँ एक्सपायर भएको स्टुडेन्ट कार्ड ल्याउनु भएको थियो।
के
पर पर्सन चाहिँ 150 रहेछ नत्र।
अब फेरि स्टुडेन्ट।
हामी चाहिँ सिधा गइरहौँ। अब अलि कस्तो छ हेरौँ, अस्ति हिल पार्कको जस्तो।
गेटिङ स्पट।
ठाउँ चाहिँ खतरा रहेछ है, राम्रो रहेछ। इन्टरनेसनल म्युजियम भएर पनि होला। कसैले भिडियो पज गरेर पढ्ने भए पढे हुन्छ। भ्यू चाहिँ खतरा आइरह, खतरा राम्रो रहेछ यो।
ल, International Mountain Museum. Oh my God, lovely. यहाँ हुनुहुन्छ हाम्रो ठुलो मम्मी। हेलो ठुलो मम्मी, कस्तो लागिरहेछ?
रमाइलो छ। तिमीहरूलाई कस्तो लागिरहेको?
हामीलाई पनि रमाइलो लागिरहेको ठुलो मम्मी। दामी आयो क्या सिन पनि। यहाँ हाम्रो क्यामराम्यान मिस्टर सङ्गम। हामी तल जाँदैछौँ अब।
पैसा चाहियो भनेर मात्रै थिएँ।
यहाँ म्युजियमभित्र आइसक्यौँ। फोटो खिच्न चाहिँ त्यस्तो राम्रो आएन। माउन्टेन म्युजियम भएर चाहिँ यहाँ रोप ह्यान्डलिङ चाहिँ ड्रेसहरू छ। हजुर, खिच्न पाउँछ। यो चाहिँ शेर्पा ए जापानिज एयरलाइन क्लबको रहेछ। यो चाहिँ शेर्पा जातिको ड्रेस।
यो चाहिँ किराँत जातिको रहेछ। यता यता सकेर। राम्रो छ म्युजियम।
धेरै राम्रो छ।
धेरै राम्रो छ। हामी चाहिँ सोचे जस्तो फोटोहरू भ्यूहरू खिच्न खोजे हो।
माउन्ट एभरेस्टको पनि।
देखाएँ मैले के के छ के के। यहाँ चाहिँ हाम्रो
संस्कृतिको।
यहाँ चाहिँ अक्सिजन, यहाँ कसो कसो अक्सिजनहरू छ। माउन्टेन म्युजियम हो नि त यो इन्टरनेसनल। यहाँ चाहिँ जापान कोरियाको यो आइसवाला। यहाँ चाहिँ मान्छे सुतिरह।
सीतारामले लिएर जाने भन्नु बडी मालिका जाँदा।
यो टेन्ट भने कि मान्छे टेन्ट लिएर जाने भन्नु बडी मालिका जान।
टेन्ट।
उहाँ चाहिँ जाने प्लानमा हुनुहुन्छ, तर कहिले जाने हो थाहा छैन।
कहिले जोड्छ थाहा छैन।
सब भएर जाने हो कि दसैँपछि।
ल म त रेडी। चाहिँ पानी रहेछ है। यो चाहिँ छिप्कली रहेछ। ओ भ्यागुताको जोडी। अचार पनि के अचार, भ्यागुताको अचार।
ठुलो मम्मीले अचार सिसा दिनु।
होइन, सब यो भ्यागुता, ए अँ, सर्पको अचार यहाँ छ। यहाँ सर्पको अचार एक एक चावडा। यहाँ सर्प रहेछ, त्यहाँ भ्यागुता रहेछ, यहाँ पनि रहेछ सर्प। यो के हो? कोटल मुसर हो, न्याउरी मुसो होइन?
न्याउरी मुसो।
चितुवा यहाँ छ। यहाँ अर्को चितुवा। अरूभन्दा नि उहाँको सर्प अचार।
भ्यागुताको अचार।
उहाँ चाहिँ अचार उस हो नि त, अचार प्रेमी हो, त्यही भएर। भयो, कुरा नगर्ने, मलाई अहिले रिस उठायो। चिल। यो पनि मोडल त होला है, मोडल। यहाँ चाहिँ ढुङ्गाको अचार छ। यहाँ चाहिँ बेसार छ, त्यहाँ अर्को ढुङ्गा, ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा। यहाँ चाहिँ यस्तो हिमाल हिमाल रहेछ। यहाँ चाहिँ फोटोग्राफीहरू मात्र। यहाँ चाहिँ अडियो भिजुअल भिडियो रुममा चाहिँ लिएर जाँदैछन्। त्यहाँ चाहिँ देखाउँछ है। अब कहाँ जाने हो, यसो हेर्नु पऱ्यो, के देखाउने रहेछ भनेर। चाहिँ अडियो भिडियो रुममा पुगिसक्यो। आइपुग्यौँ। यो चाहिँ जुत्ता सुत्ता खोलेर आउनु पर्ने। प्लिज टर्न टच भने हामीले चाहिँ यहाँ टच यहाँ बजाएँ, मैले पनि ट्राई हाने। यसरी आवाज हल्का आउँछ, यसो कस्तो आउने रहेछ भनेर हेरेँ है। यहाँ चाहिँ सनाईहरू छ। यो यसरी बजाउँछ नि, ड्याम ड्याम होइन बजाउँछ। म चाहिँ साइलेन्ट मोडमा हुनुहुन्छ, त्यहाँ चुपचाप लाएर बस्नु भनेर। अब चाहिँ हामी निस्किन लाग्यो। हामी चाहिँ पुरै घुमेर सकिसक्यौँ यो माउन्टेन म्युजियम। यहाँ चाहिँ झन् खतरा भ्यू हुने रहेछ, राम्रो छ, मलाई राम्रो लाग्यो। आज यताको भयो, अब साँझ चाहिँ लेक साइड जाने गइन्छ। डेभिस फलतिर त क्यान्सलै भयो। हजुर, अब चाहिँ निस्किन लाग्यो। बाहिर गएर चाहिँ यसो फोटोसुट अनि यसो भिडियो सिडियो गराउनु पऱ्यो। अब पार्ट के अरे आज डे टूको आजै हाल्ने हो, मतलब भोलि बिहान अपलोड भइहाल्छ 6 बजे।
अहिले इन्टरनेसनल माउन्टेन म्युजियममा छौँ। भित्र हेरेर अब हामी घरतिर जाने तयारीमा छौँ। यहाँ भाइले भ्यूको फोटो खिच्दैछ। यहाँ यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले। ठुलो कस्तो लाग्यो?
रमाइलो छ। आफूहरूलाई कस्तो लाग्यो?
हामीलाई पनि रमाइलो लागिरहेको छ। हाम्रो गाइड ठुलो मम्मी हुनुहुन्छ। हामी दुईवटा टुरिस्टको। हामी घर फर्किँदैछौँ। यता हाम्रो ठुलो मम्मी हुनुहुन्छ। उहाँ छ फोटोग्राफर। ल, यो हाम्रो इन्टरनेसनल माउन्टेन म्युजियम।
इन्डिल्यान्ड परेको तर केही छैन। हामी चाहिँ इन्टरनेसनल माउन्टेन म्युजियमदेखि घर फर्किँदै हो, हामी निस्किँदैछौँ।
बाटोमा
आन्टी पनि छाता ओढेर आउँदै हुनुहुन्छ। अब चार्ज पनि सकियो, त्योमा चार्ज सकियो फोनमा, जम्मा 24% छ। अब ब्याट्री लोमा नचलाऊँ, फेरि ब्याट्री हाल्छ घट्छ भन्ने क्या।
100% छ, फेरि नघटाउन खोज्या। ल ल, अब घर गएर चार्जमा हालिदिने अनि बल्ल उ गर्ने अरू अरू।